थम्बनेलमा नाम त हेरिसक्नुभयो होला, योग विज्ञान। श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती खप्तड बाबाद्वारा प्रणीत योग विज्ञान अर्थात् योगको विज्ञान। यो एकदम गहन शास्त्र छ। यो शास्त्र एकदमै गहन ब्रह्माण्डको भित्र गर्भबाट निस्केको शास्त्र हो। यो खप्तड बाबाले दिनुभएको एउटा मनुष्य जातिको लागि, मानव जातिको लागि एउटा धेरै ठुलो वरदान हो। यो सुन्न आउनु भएको छ, तपाईले आफ्नो हृदयलाई कठोर बनाएर आउनु भएको होला। जिन्दगी तपाईको गन्जा गोल चल्दै थियो भनेपछि पनि अब योग विज्ञानले तपाईको जिन्दगीलाई सही ट्र्याकमा लिनेछ भन्ने आशा राखेको छु। जो पनि हिम्मतदार छन्, जसको पनि अलिकता बलियो मुटु छ, जसले यसलाई चाहिँ सहन सक्छ, जसले चाहिँ योग विज्ञानलाई चाहिँ पचाउन सक्छ, जोसित त्यत्रो चाहिँ सामर्थ्य छ, त्यत्रो चाहिँ शक्ति छ, त्यसले मात्र यो भिडियोलाई सुन्नेछन्, यो किताबलाई चाहिँ सुन्नेछन् र उनीहरूले आफ्नो जीवनलाई परिवर्तन गर्नेछन् र जिन्दगीमा साधना कसरी गर्ने, जिन्दगीमा प्रगति कसरी गर्ने, जिन्दगीमा योगलाई कसरी ल्याउने, योगको अर्थ के हो, वास्तविक अर्थ हामी जान्नेछौँ खप्तड बाबाको योग विज्ञान किताबबाट। बुक हिलले प्रकाशन गरेको यो किताब योग विज्ञान किताबको पहिलो अंशबाट मैले सुरु गर्न चाहन्छु। र सबैलाई धन्यवाद छ जसले अनुवादन गर्नुभयो, जसले चाहिँ यो पुस्तकलाई यहाँसम्म पुगाइदिनु भयो र आज म यो युट्युबमा राख्दैछु र लाखौंको कल्याण होस् भनेर यो कल्याणकारी किताब म हजुरहरूसँग राख्दैछु। र यो किताब सुन्दाखेरि सुन्ने मात्र होइन, यसमा केही बीचबीचमा भिडियोहरू र पेजहरू छ, पानाहरूबाट मैले त्यो जस्ताको त्यस्तै उतारेर फोटो यहाँ राखिदिएको छु र कसरी गर्ने साधना विधिहरू पनि यहाँ छन्। अब ढिलो नगरिकन यो किताबलाई म सुरु गर्न चाहन्छु हजुरहरूको आज्ञाबाट। जय होस्, सबैको राम्रो होस्। नमो भगवते वासुदेवाय, नमो ओम श्री गणेशाय नमः। ओम। कुनै पनि स्थूल पदार्थको पूर्ण रूपले साक्षात्कार गर्नका लागि अभ्यासी साधक आफ्नो बुद्धिलाई समाहित गर्दछन् अनि सर्वप्रथम त्यस पदार्थको स्थूल कारण रूप नामादि सन्मुख आउँछन्। फेरि यिनका विषयमा र पारस्परिक कार्यशैलीका विषयमा जिज्ञासा उत्पन्न हुन्छ। पछि यी सब कार्य कर्मको साक्षात अनुभव हुन्छ। जसरी अभ्यासी जब मूलाधार चक्रको साक्षात्कारको कामनाले समाहित भएर बस्छन्, तब मन मूलाधारमा आफ्ना रश्मिहरू फैलाएर यस स्थानलाई नै प्रदीप्त गराइदिन्छ। मानव यहाँनिर अग्निकुण्डको दर्शन, फेरि उसको लम्बाइ चौडाइ आदिको ज्ञान पछि हुने क्रियाहरूको परिज्ञान हुन्छ। यहाँनिर तीन कुरा स्पष्ट हुन्छन्। एक, वस्तुको दर्शन अर्थ, दुई, वस्तुको नाम, तीन, वस्तु तथा नामको पारस्परिक सम्बन्धको ज्ञान। नाम, अर्थ र ज्ञान यी सबैबाट के कुराको पनि ज्ञान हुन्छ भने म देखिरहेको छु तथा ध्यान, ध्याता र ध्येय रूप त्रिपुटी बनिरहेको छ। अब जाउँ साधना विधितिर। साधना विधि अष्टाङ्ग योगको प्रथम चारै अङ्गका अनुष्ठानद्वारा अन्नमय कोषलाई तपस्याद्वारा पवित्र बनाएपछि मनलाई धारणामा प्रवीण बनाउनका लागि श्रद्धा र उत्साहले निरन्तर अभ्यासरत रहनुपर्छ। सधैँको अभ्यास आसनमा शान्त एकान्तमा बसेर सङ्कल्प विकल्पहरूको अभाव गर्दै थोरै समयका लागि पनि जब मन निश्चल जस्तै देखिन्छ तब उन्मनी मुद्राद्वारा आँखा बन्द गरेर भुरुमा मध्यमा ध्यान दृष्टिले मनलाई स्थिर गर्नुपर्छ। यहाँनिर आफ्नो कल्पनाले प्रकाशलाई देख्ने प्रयत्न गर्नुपर्छ। मानौ तपाई यही ठाउँलाई भित्री आँखा खोलेर हेरिरहनु भएको छ, किन्तु यसबेला कुनै पनि विचार आउन दिनु हुँदैन। मस्तिष्कमा ज्यादा बल पनि पार्नु हुँदैन। 2-4 मिनट यहाँनिर सहज भावले हेर्दै जानुपर्छ, फेरि शान्त भावले बसिरहनुपर्छ। किनभने निरन्तर एकपटक लगाएर ध्यानको दृष्टिले हेर्दै रहँदा मस्तिष्क पनि थाक्दछ र अभ्यस्त मन पनि उराट लाग्दो हुन्छ। परन्तु केही बेरसम्म सबै प्रकारका मानसिक गतिविधि रोकेर निश्चल भएर बसेपछि मन बुद्धिमा शक्ति बढ्दै जान्छ। यसै क्रमले केही समय ध्यान गर्दै जाँदा तपाईका भावनाले र सङ्कल्पका बलले यहाँ भ्रूमध्यमा अवश्य प्रकाश उत्पन्न हुन थाल्नेछ। यसभन्दा पहिले अति मन्द र धमिलो धमिलो प्रकाश थियो। प्रकाश चाँडो वा ढिलो उत्पन्न हुनु आफ्नै लगनशीलता र तन्मयतापूर्वक भएको अभ्यासमा नै प्रशस्त निर्भर गर्दछ। शीघ्रता वा उत्ताउलोपन व्यर्थ हुन्छ। त्यस प्रकाशको रूप दीप शिखा जस्तो एवं पिलपिल गर्ने जुनकिरी जस्तै हुन सक्छ। अब जस्तो प्रकाश देखिन्छ त्यसलाई नै स्थिर राख्ने प्रयत्न गर्नुपर्दछ। जति जति स्थिरता आउँदै जान्छ त्यो प्रकाश बढीभन्दा बढी स्वच्छ हुँदै जान्छ र अधिकारपूर्वक बस्न थाल्छ। यसमा अधिकार प्राप्त गरेर साधक स्वेच्छाले त्यसलाई जहाँ भन्यो त्यहीँ लगेर पदार्थहरूलाई देखभाल गर्न सक्छ। यस ज्योतिलाई दिव्य नेत्र वा सूक्ष्म आँखा पनि भन्दछन्, किनभने यही नै प्रत्येक साधकको लागि स्थूल सूक्ष्म अतीन्द्रिय पदार्थहरूको साक्षात अनुभव गर्नमा समर्थ हुन्छ। यद्यपि लगन र अभ्यासले यो दिव्य ज्ञान ज्योति प्रत्येक अभ्यासीमा प्रकट हुन्छ, किन्तु कुनै पथ प्रदर्शक आचार्य बिना साधकलाई यस ज्ञानको विषयमा केही थाहा हुँदैन। यसबाट के काम कसरी गर्दै लैजाने भन्ने कुरा थाहा हुँदैन। यसकारण कुनै आप्त गुरुको सत्सङ्गको परम आवश्यकता हुन्छ। पूर्व दृष्ट ज्योति भ्रूम मध्यमा देखिने यो ज्योति यद्यपि भित्र सदा नै विद्यमान छ, परन्तु ध्यान योगको अनुष्ठान नगरिकन साधारण मनुष्यहरूले यसलाई देख्न सक्दैनन्। यो मानव शरीरको दिव्य ज्ञान हो। यसैद्वारा प्रत्येक सूक्ष्म शरीर सदा सूक्ष्म पदार्थलाई देख्ने गर्दछ। जब यसमा अधिकार हुन्छ तब अभ्यासी हस्तगत समान यो दिव्य दृष्टिद्वारा समस्त अतीन्द्रिय वस्तुको दर्शन तथा विज्ञान प्राप्त गर्नमा समर्थ हुन्छन्। अनेक भ्रान्त अभ्यासी यसैलाई मन भन्ने सम्झेर बस्दछन्, परन्तु मन त यसको प्रेरक हो, अतः यसदेखि भिन्न हो। मन बुद्धि आदिको साक्षात्कार पनि यही दिव्य नेत्रद्वारा नै हुन्छ। यस समय त अन्नमय कोषको आन्तरिक रूपले यथार्थ दर्शनका लागि तपाई यस ज्योतिलाई लिएर यसमा प्रविष्ट हुनुहोस् र यस शरीरको रचनालाई दिव्य दृष्टिले हेर्नुहोस्। तेस्रो, चक्रहरूमा प्राणोपासना। मूल आधारमा ध्यानको दृष्टिले हेर्ने प्रयत्न गर्नुपर्दछ। यहाँदेखि उष्ण बाफका रूपमा कुनै वस्तु उठेर पछाडितिर सरसरसर गर्दै कुन कुन विशेष स्थानमा रोकिन्छ र स्पर्श गर्दै नाकका प्वालबाट बिस्तारै निक्लिरहेको छ, त्यो पनि याद गर्नुपर्छ। स्वाभाविक मन्थर र मन्द गतिले चलिरहेको श्वास प्रश्वासको अनुसरण गर्दै र अनुभव पनि गर्दै यस धारणाको प्रक्रिया सम्पादन गरिन्छ। श्वास प्रश्वासलाई वेगपूर्वक छोड्नु हुँदैन। ध्यानद्वारा नै यसलाई भमराको जस्तो मधुर गुन्जनसँग मिलाएर श्वाससँगै बाहिर आएको मकार जस्तै अनुनासिक उच्चारण जस्तै ध्वनिलाई सुन्ने प्रयत्न गर्दै मनलाई त्यसैमा तन्मय गरिदिनुपर्छ। प्रश्वास र नादको तार यदि बीचैमा चुडियो भने फेरि मूलाधारदेखि नै प्रारम्भ गरेर यस क्रमलाई सहस्रारसम्म लैजानुपर्छ। धैर्य र श्रद्धापूर्वक गुन्जनसहित सुखद स्पर्शको आनन्द लिँदै यस अभ्यासलाई नियमित रूपले दोहोर्याउँदै गर्नुपर्छ। आफ्नो अनुभूति मूर्त रूपमा परिणत नहुन्जेल यसो गर्दै रहनुपर्छ। यस प्रक्रियाद्वारा प्राणको गति मन्दतम र अन्त्यमा निरुद्ध जस्तै हुन्छ, किन्तु गुन्जन र प्राण स्पर्श तीव्र हुँदै जान्छ जबसम्म यो भूमि दृढ हुँदैन र तपाईलाई आन्तरिक तुष्टिको आभास मिल्दैन। यस प्रक्रिया अनुसार गर्दै रहने र अगाडि बढ्दै जाने गर्नुपर्छ। साथै विकल्प रूपी विक्षेपले शिर उठाउन नपाओस्। सदा पूरकको समयमा पनि श्वासलाई अधिकार पूर्वक मन्द गतिद्वारा नै प्रविष्ट हुन दिनुपर्छ र ओमकारलाई मानसिक ध्वनिसँग र प्राणलाई मूलाधारसम्म लगेर स्थिर गर्दै रहनुपर्छ। फेरि मूलाधारमा नै पहिले पहिले ध्यान दृष्टिले हेर्दा एक त्रिकोण अग्निकुण्ड देखिन्छ। यसमा सेतो वर्णका ज्वालाहरू उठेर मेरुदण्डलाई प्रदीप्त गर्दै ब्रह्मरन्ध्रको ढोकाबाट बाहिरतिर गइरहेका देखिन्छन्। यो कार्य प्रश्वासद्वारा नै भइरहेको हुन्छ। यस्तो अनुमान गर्नुहोस्। गुनगुनाहट पनि साथसाथै भइरहेको हुन्छ। फेरि पूरकद्वारा लिएको श्वासले भित्र गएर मूलाधारदेखि उठेका ज्वालाहरूलाई अधिक प्रदीप्त गरिदिन्छ र ओमको सम्बोधनात्मक दीर्घनाद साथै गएर ज्वालाहरूलाई उठाउँछ, सुदीप्त बनाउँछ। यसलाई तपाई सुनिरहनु हुनेछ। मानसिक तीव्र भावनामा कस्तो हुनु पर्यो भने यस कुण्डको सुदीप्त अग्निमा तपाई आफू नै समाहित भइरहनु भएको छ। फेरि मूलाधारमा नै अर्को आएको छ यहाँ। निश्चेष्ट भावले ध्यानद्वारा के कुरा देख्ने प्रयत्न गर्नु पर्यो भने प्रश्वास रूप अपमानले गुदा स्थलमा गएर एक विशेष प्रकारको चेष्टा, क्रिया वा गतिलाई उत्पन्न गरिदिन्छ। त्यस गतिबाट मल तल खस्ने चेष्टा गर्दछ। जब यो अपान माथितिर नाइटोतिर जान लाग्छ तब मलको निष्कासक क्रिया रोकिन्छ। अपानको कार्यक्षेत्र नाइटोदेखि लिएर आपादतल छ। यसकारण प्रश्वास आपादतलदेखि आएको, चढ्दै गरेको र भूसँग मिलेर प्रश्वासद्वारा यहाँ समस्त मलिनता बाहिर गएको र ओमसँगै श्वासद्वारा बाहिरबाट आएको पवित्रतादायक नूतन शक्तिलाई भित्र आएको अनुभव गर्ने एवं हेर्ने प्रयत्न गर्नुपर्छ। यस प्रकार प्रश्वास रूप अपानतिर ध्यानपूर्वक संयम गर्नाले प्राण निरोधकको दीर्घता तथा सूक्ष्मता स्वयं बढ्दै जान्छ। जति समयमा एक प्रश्वास पुरा हुन्छ उति नै समयमा ओम भूको आवृत्ति पूर्ण हुन्छ। रेचकको यति नै अभ्यास बढाउँदै जानुपर्छ। आपादतलदेखि भूसँग प्रश्वासलाई उठाएर यहाँको सब मलिनता प्रश्वाससँगै बहेर जाँदैछ यस्तो भावना लिएर मूलाधार, स्वाधिष्ठान, मणिपुर आदि चक्र हुँदै मस्तिष्कमा भरिएको प्राणलाई साथमा लिएर नाकको प्वालबाट निक्लदै गरेको अनुभव गरेर फेरि शरीरको रिक्त स्थानमा ओमको गुन्जन सहित नाकको प्वालबाट प्राणलाई खिचेर क्रमशः विशुद्ध चक्र, आज्ञा चक्र, सहस्रार आदिबाट शक्ति भर प्राणलाई लैजाँदै यी स्थानमा शक्तिपूर्ण अनुभव गर्दै मन्थर गतिद्वारा आपादतल पुग्नुपर्छ। यस्तो क्रमिक अभ्यासबाट प्राण तथा अपान दुवैमा वशित्व प्राप्त हुन्छ। तब स्वेच्छाले भूमितल वा आकाशको दूर प्रवेशमा पनि वायुको आहार तत्त्वलाई आकर्षित गर्ने शक्ति साधकमा आउनेछ। यी प्रक्रियाहरूको निरन्तर अभ्यास गर्नुपर्छ। यसबाट चक्र भेदन सरलता तथा शीघ्रताबाट उत्पन्न हुन्छ। त्यसरी नै अपान प्राणको साक्षात्कार, यसका कर्मको विज्ञान, मूलाधारमा ज्योतिको उत्पत्ति र कुण्डलिनीको जागरण पनि हुँदै जान्छ। जबसम्म मूलाधार वा आज्ञा चक्र आदिमा ज्योति प्रकट हुँदैन तबसम्म यो ध्यानमाला जप्दै रहनुपर्छ। केवल प्राणोत्थान अथवा अनाहत नादको उत्पत्तिमा नै सन्तुष्ट हुनु हुँदैन, किनभने ज्योति बिना न त आन्तरिक साक्षात्कारको नै सम्भव हुन्छ न त विज्ञानको नै प्राप्ति हुन्छ। यस साधनाले आन्तरिक तमका आवरणहरूलाई बिस्तार बिस्तार निवारण गर्दछ। यस प्रकार अगाडि स्वाधिष्ठान आदि चक्रहरूमा यही प्राण साधना गर्दै जानुपर्छ। त्यसभन्दा पछि प्राणमय कोषको सूक्ष्म विज्ञानको राम्रोसँग साक्षात्कार गर्न सकिन्छ। सृष्टिको उत्पत्तिका क्रममा पञ्चतन्मात्रिक परमाणुद्वारा महाभूतहरूको उत्पत्ति निम्न प्रकारले हुन्छ। एक, प्रथम क्रम। एक, प्रथम क्रममा आकाशको प्रादुर्भाव हुन्छ। आकाश महाभूतमा केवल आकाश तन्मात्रिक परमाणु हुन्छ र स्थूल हुनाको कारण शेष सब भूतहरू जो पछाडि उत्पन्न हुन्छन् तिनीहरूको अंश आकाशमा हुँदैन। दुई, वायु महाभूतमा वायु तन्मात्रांशको परमाणुसँग आकाशको तन्मात्राको परमाणु पनि विद्यमान हुन्छ। अग्नि महाभूतमा अग्नि तन्मात्रा परमाणुसँग पूर्वोक्त वायवीय तन्मात्रा तथा आकाशीय तन्मात्राहरूको परमाणु पनि विद्यमान रहन्छन्। चार, जल महाभूतमा जलीय तन्मात्राहरूसँग आकाशीय, वायवीय, आग्नेय तन्मात्राहरूको परमाणु पनि विद्यमान रहन्छन्। पाँचमा, पृथ्वी महाभूतमा पार्थिव तन्मात्रासँग क्रमशः जल, अग्नि, वायु र आकाशको तन्मात्रिक परमाणु पनि विद्यमान रहन्छन्। द्वितीय क्रम, जब दुई परमाणु सङ्घातमा प्राप्त हुन्छन् तब एक अणु बन्दछ। जब दुई अणु सङ्घातमा प्राप्त हुन्छन् तब एक द्वेणुक बन्दछ। जब दुई द्वेणुक सङ्घातमा प्राप्त हुन्छन् तब एक त्रयणुक बन्दछ। जब दुई त्रयणुक सङ्घातमा प्राप्त हुन्छन् तब एक चतुर्णयुक बन्दछ। यसै प्रकार जब दुई चतुर्णयुक सङ्घातमा प्राप्त हुन्छन् तब एक पञ्चाणुक बन्दछ।
फेरि साना साना असंख्य खण्ड बनेर र सङ्घातमा प्राप्त भएर स्थूल महाभूतहरूको सृष्टि निर्माणमा सहायता गर्दछन्। तृतीय क्रम, जस्तो आकाशका दुई परमाणु संयोग प्राप्त गर्दछन् तब त्यस संयोगबाट एक दृश्यमान आकाशीय संज्ञा प्राप्त हुन्छ। जब आकाशमा दुई परमाणु र वायुका दुई परमाणु संयोग प्राप्त गर्दछन् तब एक दृश्यमान वायवीय संज्ञा प्राप्त हुन्छ। जब आकाश, वायु र अग्नि प्रत्येकको दुई दुई परमाणुको संयोग प्राप्त हुन्छन् तब एक दृश्यमान अग्नेय संज्ञा प्राप्त हुन्छ। जब आकाशका दुई, वायुका दुई, अग्निका दुई र जलका दुई परमाणु संयोग प्राप्त हुन्छन् तब एक दृश्यमान जलीय संज्ञा प्राप्त हुन्छ। फेरि जब आकाशका दुई, वायुका दुई, अग्निका दुई, जलका दुई, पृथ्वीका दुई परमाणु संयोग प्राप्त हुन्छन् तब एक दृश्यमान पृथ्वी भूत संज्ञा प्राप्त हुन्छ। फेरि साना साना असंख्य खण्ड संयोग प्राप्त भएर स्थूल पञ्चमहाभूतहरूको निर्माण गर्दछन्। यसकारण उत्तरोत्तर भूतमा 1, 2, 3, 4, 5 शब्दादि गुणहरूको क्रमशः समावेश हुँदै जान्छ। चतुर्थ क्रम, जब 60 परमाणु सङ्घात पुग्छ तब आकाश भूतको दृश्यमान संज्ञा बन्दछ। जब आकाशको 60 र वायुको 60 परमाणु सङ्घात हुन्छ एक वायु भूतको दृश्यमान संज्ञा बन्दछ। जब आकाशको 60, वायुको 60 र अग्निको 60 परमाणुको संयोग हुन्छ तब जलभूतको दृश्यमान संज्ञा प्राप्त हुन्छ। जब आकाशको 60, वायुको 60, अग्निको 60, जलको 60 र पृथ्वीको 60 परमाणुको संयोग प्राप्त हुन्छ तब पृथ्वी भूतको दृश्यमान संज्ञा बन्दछ। फेरि साना साना असंख्य खण्ड सङ्घात प्राप्त भएपछि त स्थूल पञ्चमहाभूतहरूको निर्माण हुन्छ। पाँचौं क्रम, आकाशको 60 परमाणुको एक अणु बन्दछ। 60 प्लस 60 120 परमाणुहरूको मिलनबाट एक द्वयणुक बन्दछ। 120 प्लस 120 बराबर 240 परमाणुहरूको एक त्रयणुक बन्दछ। 240 प्लस 240 बराबर 480 परमाणुहरूको एक चतुरणयुक बन्दछ। 480 प्लस 480 900 बराबर 960। त्यसै परमाणुहरूको एक पञ्चाणुक बन्दछ। एक गुण भएको आकाश, दुई गुण भएको वायु, तीन गुणले युक्त अग्नि, चार गुणले युक्त जल, पाँच गुणले युक्त पृथ्वी। यस प्रकारको व्यवस्था सृष्टि रचनाको सम्पूर्ण क्रममा समान नै छ। यो विषय विशेष रूपले स्मरणीय छ। पृथ्वी महाभूत यहाँ समाहित भएर बुद्धिद्वारा मनलाई आज्ञा दिइन्छ। त्यो दिव्य नेत्रद्वारा असंख्य परमाणुहरूको रूपमा एक सङ्घातमा प्राप्त भएको तथा स्थूल आकार बनेको पृथ्वीमा प्रविष्ट भएर हेर्नु र यसमा हुने खालको परिणामहरूलाई हेर्दै जानु। यो स्थूल आकार भएको पृथ्वी पहिले पहिले परमाणुहरूका रूपमा थियो, पछि पछि कुन कुन परिणामहरूका क्रमले परिवर्तन भएर वर्तमान रूपमा प्राप्त भएको छ त्यो पनि हेर्नु। जब असंख्य परमाणु सङ्घातमा प्राप्त हुन्छन् तब पृथ्वी स्थूल आकार भावमा प्राप्त हुन्छ। जब यस आकार वा स्वरूप केही न केही बन्दै जान्छ तब यसमा दोस्रो गुरुत्वको भारीपन धर्म पैदा हुन्छ। फेरि परिणाम क्रमले यसमा रुक्षता रूप तेस्रो गुण प्रकट हुन्छ। यही प्रकारले यसमा क्रमशः आच्छादन, स्थिरता, विदारण, कठोरता र क्षमा रूप सहनशीलता उत्पन्न हुनुका कारण प्राणीहरूको प्रादुर्भाव हुन्छ। किनभने अब यो उब्जाउ बनेर सर्वभोग्य बन्दछ। यस प्रकार योगीले कुन कुरामा ध्यान दिनुपर्छ भने जब सर्वप्रथम भूमिको कारण रूप परिणाम परमाणुहरूमा संयोग भएर परिणाम पैदा हुन्छ र यस परिणाम क्रममा निरन्तर एउटा भन्दा पछि अर्को गुण वा धर्म उत्पन्न हुँदै जान्छ, तब यसतिर विशेष ध्यान दिँदै आफ्नो दिव्य दृष्टिले साक्षात गर्दै जानुपर्छ। यस्तो परिणाम क्रम पृथ्वी महाभूतमा सदा भइ नै रहन्छ। कार्यबाट कारण रूपमा र कारणबाट कार्य रूपमा परिणत हुने यस्तो क्रमलाई प्रवाह नित्यता या क्रम नित्यता भन्दछन्। यो सारा धर्म देश कालको साथसाथै जसरी उत्पन्न हुँदै जान्छ त्यही क्रमले यसको नाश पनि हुँदै जान्छ। अतः उत्पत्तिको पछि हुने खाले विनाशलाई पनि साक्षात्कार गर्नुपर्छ। यस प्रकार उत्पत्ति, स्थिति र प्रलय क्रममा पार्थिव तत्त्वको स्थितिलाई प्रत्यक्ष गर्नुपर्छ। यसरी नै सबै भूतहरूको धर्म, लक्षण तथा अवस्था र परिणामहरूको पनि यसै क्रमले प्रत्यक्ष हुँदै जानुपर्छ। अरू भूतहरूको जस्तै पृथ्वी पनि त्रिगुणात्मक छ। पृथ्वी तत्त्वको सात्विकादि तिनै प्रकारले रूपहरूको प्रत्यक्ष यसैबाट उत्पन्न हुने पदार्थहरूमा गरौँ। यसबाट यसको कारण रूप अवस्थाको ज्ञान हुन्छ। यसै किसिमबाट सम्पूर्ण रूपमा भएको अवस्था पनि जान्नुपर्छ। देह निर्माण, देह कसरी निर्माण हुन्छ? पृथ्वी महाभूतको सात्विक अंशबाट देवताहरू, केही न्यून सत्वांशबाट मानव देहहरू, फेरि यही क्रमबाट पशु पंक्षी आदिका शरीरहरूको उत्पत्ति हुन्छ। यसको अतिरिक्त अन्य भूतहरूको सात्विक अंश सहकारी भएर देहलाई पूर्णता प्रदान गरेको छ। हाड, मासु, छाला, नङ, कपाल र आदि पदार्थ यिनै पार्थिव तत्त्वबाट उत्पन्न भएका हुन्छन्। यी तत्त्व शरीरमा अरू सबै भूतहरूको अपेक्षा बढी छन् र पृथ्वीमा गुरुत्व धेरै हुनुको कारण यसबाट निर्मित पदार्थ पनि भारी नै हुन्छन्। राजस पृथ्वी, यसबाट सुन, चाँदी, पारो आदि तैजस धातुहरूको निर्माण हुन्छ। यिनमा हिरा, पन्ना, लाल आदि मणिहरू र साङ्खिया पदार्थहरू सम्मिलित छन्। तामस पृथ्वी, यसबाट माटो, बालुवा, ढुङ्गा आदिको उत्पत्ति हुन्छ। यस प्रकार पृथ्वी महाभूतको सात्विक, राजस, तामस भागहरूबाट उत्पन्न हुने पदार्थ अनन्त छन्। र गुणहरूबाट प्रभावित संस्कार, चित्तभूमिमा परेको भोगोन्मुख संस्कार किलो बालुवाका कणहरू समान दिव्य चक्षुद्वारा यी देखिन्छन्। चित्तको निर्मल पारदर्शी अवस्थामा चित्तगत संस्कार स्वच्छ निर्मल कीटाणु रङ्ग रिङ्गेका रूपमा पनि देखिन्छन्। सात्विक संस्कार प्रवाहद्वारा चित्त सरोवरमा लघुता, छोटोपन, ह्रस्वताले युक्त बारीक सूक्ष्मतम लहरहरू जस्तै उठ्दछन् र चित्तमा आनन्दयुक्त प्रशान्त प्रवाह छाइरहन्छन्। रजोगुण प्रवाहको समय यी लघु लहरहरू तीव्रताका लागि धन ऐश्वर्यमा प्रवृत्त गराउने ज्वारभाटाका समान निकै ठुला तथा जीवन प्रवाहमा दाह, दुःख, अशान्ति ल्याउने खाले हुन्छन्। तामस प्रवाहमा धूसर वर्णको माटो गहिरो गह्रौँ जस्तो मन्द गतियुक्त तरङ्ग उठ्दछन्। यसबाट बुद्धि कुण्ठित जस्तो जीवन प्रवाह रोकिए जस्तो हुन्छ। संस्कार उपेक्षा, जस्तो कुनै बाटाका किनारमा बसेको कोही मानिस आफ्नो उपेक्षा वृत्तिको कारण बाटामा हिँडेको आउने जाने यात्रीलाई देखेर पनि देख्दैनन्, त्यस्तै नै ध्यानस्थ अवस्थामा या जाग्रत अवस्थामा यी संस्कारहरूका प्रति उपेक्षा भाव धारण गर्ने अभ्यास गर्यौँ भने यी संस्कारले पनि फेरि हाम्रो ध्यान, समाधि, उपासना तथा दैनिक जीवन प्रवाहमा सात्विकत्वलाई भङ्ग गर्न सक्दैनन्। आनन्द, चित्त दर्पणमा उद्भासित अस्मि ज्योतिको प्रतिक्रियाको निरन्तर दर्शनबाट हुने चित्तमा एक परम सात्विक भावको अनुभूतिको संज्ञा नै आनन्द हो। चित्तमण्डलमा हुने सबै दृश्यहरूको अनुभव तथा दर्शाउने अहमको सूक्ष्म वृत्तिमा अस्मिता हो र यी सबको द्रष्टा अनुभवकर्ता ध्रुव चेतना जीवात्मा हो। यस प्रकार विशेष समाहित रूपद्वारा चित्त दर्पणमा प्रतिबिम्बित आफ्नो ज्योतिर्मय रूपको दर्शनको नाम आनन्द हो। यसभन्दा अगाडिको शान्तिको अवस्था छ। जब जीवात्मा यो अस्ति वृत्तिबाट पनि उपराम हुन्छ तब यो अस्मिता वृत्तिलाई पनि त्यागिदिन्छ। फलत यो सर्वनिरोधमा एक अपूर्व अनिर्वचनीय दशाको अनुभव गर्दछ। यहाँनिर न त कुनै प्रकाशको अनुभूति हुन्छ, न त कुनै ज्ञानको अथवा आफ्नो सत्ताको बोध पनि हुँदैन। यसलाई स्वरूप स्थितिको पूर्वावस्था हो भन्न सकिन्छ। यसभन्दा अगाडि स्वरूप स्थितिको अवस्था प्रकट हुन्छ।